जसले मदनलाई फसाएको उसैले नै जेल हाल्ने तयारीमा गाउँलेहरू।
हाम्रो मदन दाई निर्दोष हुनुहुन्छ भन्ने फेला पारेँ नि मैले प्रमाण। ल हेर्नुहोस् त।
म यो जङ्गलमा कति बस्ने?
2-4 दिन बस्दिनु न, म खाटबाट उठ्न नसक्ने भएको छु। छोरोलाई भात पकाएर खुवाउनु पर्छ।
म स्कुल जान्छु, तपाईँ राम्रोसँग बस्नुहोस्। मेरो मम्मीको राम्रोसँग ख्याल राख्नु है, मेरो मम्मी बिरामी हुनुहुन्छ।
मदन भाइ जेल पर्नु भएको पनि यत्रो महिना भइसक्यो, कसैले पनि छुटाउने कोसिस गरेनन्।
ल तिमीलाई छुटाउन हामी गाउँले सबै मिलेर आउँदैछौँ, तिमी चाँडै छुट्छ।
मम्मी गएपछि के हुने हो थाहा छैन।
होइन काका, किन यसरी घाँटीको नसा छिन्नी गरी कराएको? यो बुढेसकालमा प्लास्टिक हाल्ने विचार छ कि क्या हो?
हामी गाउँको मान्छे सबै मिलेर मदन दाईलाई छुटाउन चौकी जान लागेको
हो। मैना, हामी गाउँको मान्छे सबैजना एकजुट भइसक्यौँ।
तिमीहरू आउँछौ, मदन दाईलाई छुटाएर ल्याउँछु भन्छौ, एकछिन भए पनि मन हर्षित हुन्छ।
हामीसँग पावर नभएको भएर हामीलाई ठुलो लागेको हो, तैपनि हामीले हिम्मत चाहिँ हारिहाल्नु हुँदैन।
त मैले भनेको अझै मान्दैनस्? अझै मान्दैनस्?
काका, तिमीले भनेको म जे पनि मान्न तयार छु, तर यो भुँडी पकेको केटी बे गर्न चाहिँ म मरि पनि मान्दिनँ।
तैँले लिएर आएर भुँडी पकाउन सक्ने होइन क्यारे? पर्दा हुन्छ, आफू तल साथी चाहिँ माथि। लास्टमा रिजल्ट आयो यत्रो।
जय साहेब, तपाईँ आइपुग्नु भयो? अब तपाईँ बस्नुहोस्, म चाहिँ घर जान्छु है।
हजुरआमा, तपाईँले के भयो?
पढेर मात्रै बसेर हुन्छ? वासुदेवले गाउँै सखा पार्न लगाइसके।
वासुदेव बा तपाईँको आफ्नै भाइ, भाइको बानी कस्तो छ भन्ने पनि तपाईँलाई थाहा नै होला।
जेलबाट अब छुटाउने काम भनेको मेरो हो।
काका के भयो? एक्लै बोलिरहेछ त।
त्यहाँ हेर्न, तेरो भिनाजु कोही पनि छैन त फेरि।
बोल क्या सुत।
त्यसो नभन्न।
छोरी, तिमीलाई के भयो?
के भएको छैन बुवा।
चिया त सेलै सक्यो त, चिया खाऊ।
ए हस् बुवा।
छोरी, खोइ त मोमो त अहिलेसम्म आइपुगेन। झन् आज वासुदेव कहाँ जाने भनेको यतिखेरसम्म आइपुगेन।
आउँदैछिन् होला बुवा, यस बेलासम्म त आइपुग्नु पर्ने हो, किन ढिला गरिन्? आउँदैछिन् होला।
भाइ, पहिला भैरवाकोमा जाउँ, भैरवा र निलमलाई भनौँ, अनि त्यसपछि फुलमाया दिदी, माइली दिदी अनि अन्त अन्त पनि जाउँला। आज गाउँका सारा मान्छे बोलाएर पहिला सुरु वासुदेवकोमा जाने हो, त्यहाँ गएर भन्नुपर्छ। अनि मदन दाईलाई छुटाइदिए भन्ने हो, मानेन भने जे हुन्छ चौकीमा गएपछि हुन्छ।
हेर्नुहोस्, म यो जङ्गलमा धेरै दिन बस्न सक्दिनँ। त्यसमाथि पनि मलाई यो गाउँका मान्छेहरूले।
भाइ, तँ अहिले घर जा त, मेरो सानो काम पर्यो।
दिदी, हामी के कामको लागि हिँडेको, फेरि के काम पर्यो त्यस्तो?
त कृपया घर जान मैले भनेपछि।
ल ल।
त्यसमाथि पनि मलाई यो गाउँको मान्छेहरूले चिन्न सक्छन्।
कतिपयले त मलाई भेटिसकेको पनि छन्। फेरि भेट भयो भने गाह्रो हुन्छ मलाई।
बिरामी छोरी छोडेर घर जान लाग्नुभयो?
के गर्नु त फुलमाया, सधैँ छोरीको घर बसेर भएन, उता काम बितिसक्यो, जानै पर्यो नि। फुलमाया दिदी, तिम्रो घर नजिकै छ, यसो बेला बेलामा आएर हेरिदेऊ है, रेखदेख गरिदेऊ है, म पनि भ्याएसम्म आउँछु।
भइहाल्छ नि बहिनी, तपाईँको छोरी हाम्रो पनि छोरी हो, त्यति पनि मन नगरौँला र।
फुलमाया दिदी, म जान्छु है।
हेर, छोरीको पिरले आमा मर्ने भइन्, उता बुढोको पिरले छोरी मर्ने भइन्। अरे।
बजै, हजुर कहाँ जानुभएको थियो? मालिक साहबले खोज्या खोजे हुनुहुन्छ, भेट्नुभयो भने त मार्नुहुन्छ।
ए, तेरो मालिकले मलाई मार्ने रे? तेरो मालिकको लागि म जिउँदो नै कहिले थिएँ र? म मरेर भए पनि मेरो छोरी बचाउँछु। आज मेरी छोरी सिकिस्त बिरामी भएकी छे। म गोठमा बसिरहेको बेला धेरै कुरा सिकेँ र गोठमा बस्दै गर्दा उता मेरी छोरी बिरामी भई। म भर्खर छोरीलाई भेटेर आएकी, अब मलाई कुनै डर छैन कि मर्छु भन्ने। मलाई मार्ने होइन कि सारा गाउँले मिलेर अब तेरो मालिकलाई मार्छन्। तँलाई बाँच्ने इच्छा छ भने मालिकको पिछा छोड्दे, बुझिस्?
भाइ, वासुदेव घर यो?
हो हजुर, वासुदेवकै घर हो।
अनि खोइ त वासुदेव?
वासुदेव त हुनुहुन्न नि घरमा।
के रे, तेरो मालिक घरमा छैन रे? कहाँको तेरो मालिक? त्यसले मलाई फसाउने नै भयो। सारा गाउँले चिनिसके, यता भने वासुदेव छैन। तेरो मालिक आएपछि मलाई भेट्नु भन्दै।
हस् हजुर।
चुके वासुदेव बा खै?
नबोलिरा, हामीले के भन्यो सुनिनस्? वासुदेव बा खै भने?
आज बिहानै मालिकनी साहब आउनु भएको थियो। मालिक साहबले कुटपिट गरेर भुताल्दै उता लानु भएको थियो, अहिलेसम्म आउनै भएको छैन।
त्यसो भए अब हामी चौकी जाउँ।
नानी, अहिले रात परिसक्यो, चौकी भोलि बिहान जाँदा हुँदैन?
होइन होइन बा, रात रहे अग्राक पलाउँछ, चौकी अहिले जानुपर्छ।
लु त्यसो भए जाउँ न त।
वासुदेवजी, तपाईँले मदनलाई जिल्ला चलान गर्ने भन्नुभएको थियो, तर प्रमाण पुग्दैन, कसरी गर्ने होला त?
जसरी भए पनि गर्नुहोस्, मदन जिल्ला कारागार पुग्नु पर्यो।
हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, म मिलाएर गर्छु।
पुलिस सर,
भन्नुहोस् के भयो?
हामी मदनलाई भेट्न आएको, मदनलाई बाहिर बोलाउनुहोस् त।
थुनामा राखेका मान्छेलाई राति भेट्न मिल्दैन। तपाईँहरू भोलि 10 बजे आउनुहोस् है।
किन भेट्न मिल्दैन? हामी मदनलाई भेट्छौँ, सबै कुरा बुझेर अनि मात्रै जान्छौँ।
हेर्नुहोस्, तपाईँहरूको मान्छेलाई हामीले हाम्रो खुसीले समारेर लिएर आएको होइन, उजुरी परिसी मात्रै समारेर लिएर आएको हौँ। के रहेछ भनेर हामी छानबिन गर्दैछौँ।
यतिका दिनसम्म छानबिन मात्रै गरिराख्ने कि दोषी छ भने कारवाही गर्नु पर्यो, दोषी छैन भने तुरुन्तै छोड्नु पर्यो। यत्रो दिन भइसक्यो, यसरी याद नदिएर मात्रै राख्नु पाउँछ?
ल ठिक छ, मदन निर्दोष हो भने प्रमाण लिएर आउनुहोस्। तपाईँहरू कोसँग प्रमाण छ? तपाईँसँग छ? तपाईँसँग छ? तपाईँसँग छ? कोहीसँग छ प्रमाण? बिना प्रमाण चौकीमा आएर हल्ला गर्न पाइँदैन। तपाईँहरूसँग प्रमाण छैन होइन त? छैन भने अहिले जानुस्।
त्यो वासुदेवले मलाई नराम्रोसँग फसायो। त्यो वासुदेवले नमजाले डुबायो। उसले भनेको काम त मैले गरिदिएकै त हो नि। न पैसा दिन्छ न मान्छे भेट हुन्छ। काम फत्ते भएपछि पैसा दिए पनि त हुन्थ्यो नि। यही जङ्गलमा मलाई बसिरह भन्छ, उता केटाहरूले मर्न आँटिसके। म एक्लैले गरेको काम हो भनेदेखि मलाई समस्या थिएन, तर वासुदेवलाई कहाँ छ त्यो?
चौकीको पुलिस लस्ट्याले के भने त छाडिदिन्छ रे?
कहाँ छाड्नु नि बाजे, पहिला प्रमाण लिएर आऊ अनि मात्रै छाडिदिन्छु भन्यो।
भनेपछि हामीले प्रमाण जुटाउनै पर्ने भयो होइन त?
ल ठिक छ, अब म यो गाउँमा यस्तो मान्छेको आगमन गराउँछु कि जुन मान्छेको आगमनले पुलिस चौकी नै थरररररररर हुन्छ।
त्यसो भए चिप्ले आजै त्यो मान्छेलाई बोलाउन त।
बोलाउने होइन, हामी सबैजना लिन जाने हो। स्वागत गर्नु परेन।
त्यसो भए किन ढिलो गर्ने, लु जाइहालौँ।
लु जाउँ।
ल।
देख्यौ त को आयो? हाम्रो गाउँको नयाँ मान्छे। ल फुल दिएर स्वागत गर।
चिन्न त चिनेको छैन नानुलाई, हाम्रो गाउँमा आउनुभयो, स्वागत छ तपाईँलाई।
Thank you. Thank you. Thank you. Thank you.
अब नानुलाई कसको घर लगेर राख्ने त?
यी नानीलाई आज मेरो घरमा लिएर जान्छु। ल नानी आऊ।